रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा जताततै फोहोर किन, जताततै फोहोर किन, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। खोला खोली दोहन भयो, खोला खोली दोहन भयो, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। नगरपालिका टाटो पल्ट्यो, नगरपालिका टाटो पल्ट्यो, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। जताततै फोहोर किन, जताततै फोहोर किन, इटहरी नगरैमा।
भोटे टोपी लाएर आउनु भएको छ, खास यो किन लाउनु भयो? यो कालो त गर्मीमा झन् गर्मी हुन्छ भन्छन्।
यो कालो गर्मी भन्दा पनि अब घामबाट सुरक्षित श्रमजीवी बढियो, श्रम गर्न मन लाग्छ नलाग्नु लाग्यो। आफूले आफ्नो सिद्धान्तहरूलाई परिवर्तन गरेर अहिले चाहिँ यो नयाँ श्रम अभियानलाई चाहिँ अँगालेर हिँडेको नि आज लगभग 1.5 वर्ष भयो।
ल्याउनु नि। उ त्यो धुपारेसम्म त पुऱ्याउनु पर्छ त, उ त्यो धुपारेसम्म पुऱ्याउने हो नि।
र यो श्रम गर्दाखेरि घामको आवश्यक, यो घामले चाहिँ हामीले एकदम सताउने गर्दा यसको आवश्यक पर्दो रहेछ र लाएर चाहिँ म यहाँ आएको छु।
ओ आजको कार्यक्रमको संयोजक दुर्गाबहादुर गुरुङ हुनुहुन्छ है, भनिदिइहाल्छु।
अहिले आज ठ्याक्कै भनिदिनुहोस् कहाँदेखि कहाँसम्म सेड्युल रहेको छ तपाईँहरूको?
यो हाम्रो चाहिँ यो पर बर्को रुखदेखि तपाईँको पर तरराको त्यो हाइवे रोडसम्म हो।
हजुर,
अब हामी विशेष गरी अब काम गर्दैछौँ, निरन्तरता हो सबभन्दा ठुलो कुरो। अब के कति सकिन्छ, अब एकैचोटि लाबर पनि धेरै तन्कायो भने चुटिन्छ भन्ने त्यो उखानै छ। त्यसै गरी हामी पनि यो एउटा निरन्तरता हो, हामी जनतालाई चाहिँ सचेत गराउने हो, यसरी गर्नुपर्छ, एकता हुनुपर्छ भन्ने एउटा हाम्रो यो अभियान हो। अब हामीले नै सबै यो इटहरी नै सफा गरेर सक्छौँ भन्ने चाहिँ होइन, हामी मेन गरी चाहिँ एउटा चेतनाको एउटा आवाज हो। त्यसले गर्दा हामी
अब यो सफा मात्रै गरेर पनि कसैले आवाज सुन्दैन होला। के छ तपाईँहरूको कार्यक्रमको सेड्युलहरू? खबरदारी पनि गर्नुहुन्छ कि के के छ भनिदिनुहोस् आम दर्शकहरूलाई।
अब यो सफा मात्रै गरेर उहाँहरूले सुन्नु नसुन्नु उहाँहरूको ठाउँको कुरा हो, हामीले उहाँहरूले सुन्नै पर्छ।
हजुर,
र अझ नागरिक स्तरले त उहाँहरूले यो कुरालाई एक दिन न एक दिन सुन्नै पर्छ। हामी जबसम्म उहाँहरू यो आवाज सुन्नुहुन्न तबसम्म हामी निरन्तर भनिरहेछौँ, हामी निरन्तर दिइरहन्छौँ। उहाँहरू कतिमा चेतना आयो, कति सचेत भए भन्ने विषय हो। यो हामीले गरेको कामलाई हाँसोको रूपमा लिए पनि, कुनै एउटा नाटकको पात्रमा लिए पनि हामीलाई त्यसमा कुनै प्रभाव छैन। तर हाम्रो अभियान निरन्तर हो। हामीले यो सरसफाइ मात्रैको पनि गरेका छैनौँ, हामीले हरेक भ्रष्टाचार विधि विसङ्गतिको आवाजहरू पनि बुलन्द गरेका छौँ। हिजो अस्ति तपाईँले देख्नुभयो यो तालतले 2 नम्बरको त तपाईँको वैशाख 1 गतेको मेलामा चाहिँ त्यहाँ चाहिँ अनियमित तरिकाले चाहिँ बट्टी उठाएका विषयहरूलाई पनि हामीले उत्थान गरेका छौँ, होइन? यस्ता कुराहरू चाहिँ एकदम चाहिँदोभन्दा बढी मात्रामा चाहिँ लुटतन्त्रहरूलाई चाहिँ आवाजहरू बोक्ने गरेका छौँ। कहिले नगरपालिकातिर कुदाएका छौँ, उहाँहरूको अर्थतन्त्रहरूलाई कस्तो छ हामी
अर्थतन्त्र त धराशयी भइसक्यो, प्रशासकीय अधिकृत नै भाग्यो भन्ने बजारमा हल्ला छ नि, खास के हो इटहरीमा?
अब लुटी ल्यायो भुटी खायो सबै आफ्नै गोजी भर्नेतिर लागे। साथीहरू यस्तो रहेछ अहिलेको राजनीतिक साथी, जति पनि राजनीति गर्छु भन्ने खालका साथीहरूलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने, राजनीति गर्दाखेरि नागरिक स्तरको लागि राजनीति गरेको हुँदैन रहेछ। अहिलेको राजनीतिले सिकाएको शिक्षा अहिले चाहिँ दुःख सुख 1-2 करोड खर्च गरेर जित्ने अनि भयोभरको सबै खोला नाला वन जङ्गल भएका अर्थतन्त्र लुटपाट गर्ने, ड्यामडुम आफ्नो गोजी दुनो सोझ्याउने अनि लथालिङ्गै बनाएर छोडिदिने अवस्था यही त देखियो। इटहरीमा पनि त्यही देखियो। अब लगभग लगभग 3 वर्ष भयो, अब 1 वर्ष काम गर्छ, 1 वर्ष त चुनावी माहौलले खाइहाल्छ। उहाँले इटहरीको अर्थतन्त्रलाई चाहिँ अस्तव्यस्त बनाइदिनु भयो, यो तपाईँ हामीले देखेकै कुरा हो। अब यति देख्दा देख्दै पनि नागरिक स्तरले चाहिँ जहिले पनि त्यही पार्टीकै पछि लागेर होइन, अनि त्यसलाई चाहिँ अब साथ दिइराख्यो भने त आखिर हाम्रो अर्थतन्त्र टट पल्टिने कुरा भइहाल्यो। र म चाहिँ यो मिडिया मार्फतबाट के भन्न चाहन्छु भने, जबसम्म हामी यो जिन्दाबाद र मुर्दाबाद भन्ने नारा बोक्छौँ नि, मेरो पार्टी जिन्दाबाद जिन्दाबाद भन्दै त्यो एक गिलास रक्सी र अनि एक चोक्टा मासु अनि एक लिटर पेट्रोल बोकेर जबसम्म जनता सचेत भएर चाहिँ त्यो अभियान छोड्दैन तबसम्म हुनेवाला यहाँ केही पनि छैन। हामी त एउटा माध्यम मात्रै हो, यो आवाज बुलन्द गर्ने हो, अरू केही पनि होइन। हामी त निरन्तर सुनोस् या नसुनोस्, कसैले सुन्छ भनेर पनि हामीले स्टन्टबाजी पनि गरेको होइन। हाम्रो दैनिकी निरन्तर कार्यलाई चाहिँ हामीले फलो गरेको हो। यसमा जोडिनु नजोडिनु, यहाँ जातिवादी भन्नु, कति साथीहरूले भनेको छ स्वतन्त्र नागरिक समाज इटहरीमा किन राई लिम्बूहरू मतवाली वर्ग मात्रै हो, अरू जाति किन छैन भनेर कति हाम्रो कमेन्टहरूमा आइरहेछ, हामीले हेरिरहेछौँ। तर यो स्वतन्त्र नागरिक समाज भनेको यस्तो चिज हो कि यहाँ न जाति छ, न धर्म छ, न कुनै छ। यहाँ त हामी जाति धर्म पार्टीभन्दा माथि उठेर चाहिँ एउटा श्रम अभियानलाई चलाएको एउटा इटहरी स्वतन्त्र नागरिक समाजले हो। अब उहाँहरू यो अभियानमा जोडिन चाहनुहुन्न, यसमा हाम्रो गल्ती होइन। हामी स्वतःस्फूर्त तरिकाले आफ्नो टाइमलाई पनि स्थगित राखेर चाहिँ हामी चाहिँ के गर्नुपर्छ भनेर चाहिँ आएका व्यक्ति हौँ। हामी यहाँ केही लिनु आएको होइन, हामी यहाँ केही दिउँ र केही गरौँ भनेर आएको व्यक्तिमा अब जोडिनुहुन्छ भने हामी त सबैलाई आह्वान गरेकै हो, बारम्बार हामीले भनेको छ आउनुहोस्।
के छ अब स्वतन्त्र नागरिक समाज इटहरीको टिमले चाहिँ अब मिसन 84 को लागि कस्तो खालको भिजनहरू तयार पारिरहेको छ?
अब स्वतन्त्र नागरिक समाज भनेको अभियान गर्दै गर्दाखेरि भोलिको त्यसमा परिआए खण्डमा हामीले उम्मेदवार दिनै परेमा भोलि हामीले साँच्चै नै यो इटहरीको नगरको लागि साँच्चै पनि हामीले निश्चित ठाउँमा नपुगे, त्यो ठाउँमा नपुगे हामी यो इटहरीको सुन्दरता र यहाँको विकासको बारेमा हामी काम गर्न सक्दैनौँ। यो सबैले थाहा पाएकै कुरा हो र हामी त्यसको लागि भोलि भइपरि आए हाम्रो पनि केही योजनाहरू रेडी हुनसक्छ। अब अहिले बोली नहालौँ, पहिला हामी त्यहाँ पुग्नुपर्छ, पुगेपछि काम देखाउने हो क्या पहिला। अनि काम देखाउँछौँ कि स्वतन्त्र नागरिक समाजले गर्न खोजेको के रहेछ भनेर। जब इनकेस यो इटहरीमा चाहिँ निर्वाचित भयो भने नि स्वतन्त्र नागरिक समाजले गर्छ के, यिनीहरूले चाहिँ जितेर के गर्यो भन्दा प्रत्यक्ष अनि काम गर्छ अनि मात्रै बोल्छ कि त्यतिखेर स्वतन्त्र नागरिक समाजले के गर्न खोजेको रहेछ भन्ने स्पष्ट त्यतिखेर चाहिँ हामी अनि त्यहाँबाट मात्रै जनतालाई देखाउँछौँ। अहिले त हामी निरन्तर काम गरेको, त्यसको लागि सोच्नै पर्छ।
भनेपछि अहिले भन्न मिल्दैन, यसलाई हाइडमै राख्ने।
अहिले भन्यो भने तपाईँको ए यसले बोल्यो बकवास भयो भन्छ होइन। त्यसले गर्दा पनि हामी बोल्नुभन्दा पनि काम गर्ने हो, काम गर्न आएको। अहिले काम नगर्ने भए त हाम्रो घरमा पनि त कति खेतबारी लडिरहेको थियो होला, तल व्यवसायमा पसलहरू लथलिङ्गै थियो होला, हामी त्यहीँ बस्थ्यौँ होला होइन। तर त्यसलाई पनि थाती राखेर हामीले कमसेकम हप्ताको एक दिन चाहिँ आफ्नो समाज र आफ्नो क्षेत्र, आफ्नो देशलाई केही गरौँ भनेर निस्केको हामी हो। त्यसले गर्दाखेरि हामी अहिले बोल्दैनौँ।
पूर्वको मुटु इटहरीमा त रोग लाग्यो भन्छ, अब नगरपालिका नै अब धाराशायी हुनु, त्यहाँ नै आर्थिकहरू सबै तहस नहस हुनु भनेको यो त लज्जास्पद कुरा होइन र।
अब गाली पनि कति गर्नु हो, के गर्नु हो, लाज पो लाग्न थाल्यो आफैलाई। जति बोलो आफ्नैतिर फर्किन्छ। अब नागरिक त सचेत हुँदैन, तिनीहरूलाई ज्यूज्यूकार नमस्कार। अब हामी जाँदाखेरि हेलो नमस्कार भन्दा नमस्कार फर्काउन सक्दैन, त्यहीलाई हामी फलोअप गर्छौँ। अनि हामी जुटाउन एकता गरौँ, हामीले चाहिँ यसरी गर्नुपर्छ भन्दा त्यो उनीहरूलाई पच्दैन। अनि यसमा बोल्दाखेरि अब यो एउटा इटहरीको एउटा भौगोलिक हिसाबले, एउटा क्षेत्रफलको हिसाबले अर्थतन्त्र हरेक कुराहरू यहाँ चाहिँ तपाईँको चाहिँ हरेक उत्पादन हुने ठाउँहरूमा अलिकति ध्यान नदिइराख्दाखेरि अर्थतन्त्रमा कुनै पनि काममा अस्तव्यस्तता हुनु भनेको माइनर कुरा हो। पहिलो कुरो काम गर्नु पऱ्यो, काम सँगसँगै उत्पादनलाई जोड्नु पऱ्यो। यहाँनिर धेरै दलालेर यो पार्टीगत नीतिगत भ्रष्टाचार गर्ने, राजनीतिक धेरै काम नगर्ने, हावाका भाषण ठोक्ने कुद्ने त्यस्तो भएरै हो यो भएको भनेको। त्यस्तो अरू त
अब यसलाई सुध्रिनको लागि श्रम गर्नै पर्यो भन्ने हो तपाईँहरूको मिसन भिजन।
श्रम बिना त देश त सम्भवै छैन नि। अर्थतन्त्रमा हाम्रो जिरो छ, जबकि जिरो भएको अर्थतन्त्र भएको ठाउँमा चाहिँ श्रम गरेन भने कसरी देश बढ्छ? अर्थतन्त्र पहिलो कुरो हामीलाई हरेक कार्य गर्दा तपाईँ आफै हेरौँ न, एउटा परिवार चलाउनलाई पैसा चाहिन्छ, पैसा कमाउनलाई काम गर्नु पऱ्यो, काम नगरे त पैसा आउँदैन, नआएपछि कसरी परिवार चल्छ त? त्यसको लागि त काम पनि गर्नु पऱ्यो, अनि अर्थतन्त्र बलियो हुन्छ, परिवार पनि खुसी हुन्छ। जब अर्थतन्त्र छैन, सबै अल्छे छ, कामै गर्दैन, पैसा कहीँबाट आउँदैन, अरूलाई मागेको भरमा त हुँदैन। यो त हामीले एउटा यो देश भनेको एउटा आफ्नै परिवार हेर्ने हो, सम्झिनु सक्नु पऱ्यो कि परिवारमा हामीले काम गऱ्यौँ भने अनि सबैजना मिलेर घरको अर्थतन्त्रलाई बलियो बनायो भने परिवार पनि बलियो हुन्छ, खुसी पनि हुन्छ। सम्झ्यौँ यो देश भने।
त्यसैले अल्छी नबनी काम चाहिँ गर्नु पर्यो, त्यही भन्न चाहनुहुन्छ।
अल्छी त बिल्कुल अल्छी गर्नु हुँदैन, हामी त विशेष गरी अल्छी भएरै हो होइन। अनुहारको नाममा मानवताको आधारमा एउटा अनुहार चाहिँ मान्छेको लिएर आयौँ, तर अहिले यो जम्मै तपाईँको चाहिँ विकृति फैलिसक्यो, जम्मै अल्छी भएर हो, काम गर्न लजाउने, काम गर्न नचाहने, कहाँबाट यसो हेऱ्यो तपाईँको 2-4 रुपियाँ आउँछ, त्यहाँबाट सट्ट कमाउने खाने, अब ठग्ने, त्यस्तै भइरहेछ। नत्र भने तपाईँको यो हुन्छ। तपाईँको एउटा हेर्नुहोस् न, नागरिक स्तरमा तपाईँको चाहिँ गरिब दुखीहरू चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ 24 घन्टा खट्दा पनि उसको अर्थतन्त्रमा कमजोरी हुन्छ उसलाई, किनभने मजदुरहरू मरिएको छ। तपाईँको एउटा व्हिल चेयरमा चाहिँ चट्ट कालो चस्मा लाएर टक्क घुमेर चाहिँ बस्नेले उसले चाहिँ तपाईँको अरब खरब कमाइरहेको छ। कसरी भन्दा त त्यहाँ त उसले डाइरेक्टै उसले भ्रष्टाचार गरिरहेको छ नि त। उसले चाहिँ त्यो मजदुरहरूलाई मारिरहेको छ, किसानहरूलाई मारिरहेको छ, तिनीहरूलाई उकास्नलाई राजनीति कसैले गरेकै छैन नि त। त्यही भएर पनि यो हरेक क्षेत्रमा डामाडोल छ अहिले।
भनेपछि अब स्वतन्त्र नागरिक समाजको इटहरीको तपाईँ एउटा अगुवा पनि हुनुहुन्छ।
हजुर
राजनीतिभन्दा बाहिर रहेर, राजनीति पार्टीको यो दलदलभन्दा बाहिर रहेर देशलाई बनाउनुपर्छ, आफै समृद्ध हुनुपर्छ भन्ने हो तपाईँको सन्देश होइन?
100%। अब यो सबै कुरालाई त्यागेर हामीले पार्टी, दल, तपाईँको यस्ता जाति धर्म सबै त्यागेर चाहिँ हामीले एउटा देश बनाउनलाई चाहिँ देश निर्माणको लागि निस्किनु पर्यो, सबै एकजुट हुनु पर्यो, सबैको मत एक ठाउँ हुनु पर्यो, अनि मात्रै यो देश बन्नलाई सम्भव छ, नत्र भने सम्भव छैन।
देश बनाउनु पर्यो, निस्किनु पर्यो।
अब हामीले काम गर्नुपर्छ,
फेरि भन्न चाहनुहुन्छ।
कामभन्दा अरू सोच्नु हुँदैन।
यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी यो इटहरीको यो पानी पिया क्षेत्रमा नै छौँ। यहाँ
यहाँ भित्र छिर्नुपर्छ, यसरी देखाउनुपर्छ क्या घना जङ्गल।
आज यो कार्यक्रम आयोजना गर्ने संयोजक दुर्गाबहादुर।
यो तरराको जङ्गलमा हेर्नु है साथी हो, चारकोसे झाडी बाटोमा यसरी हान्नुपर्छ है। कालो यो कालो गाडी र कालो जङ्गलमा बसेर यो जङ्गल बाटो कहाँ देखिन्छ?
तपाईँले देख्न सक्नुहुनेछ यसरी झाडी लाउनु भएको छ। जङ्गल फलानी गर्न सर्पले टोक्छ है तपाईँलाई।
ए त्यहाँ गोबन सर्प छ है साथी हो, अलिक पर आम्मा ल ल है ल है, हेरौँ जङ्गल आयो है आयो आयो।
आयो भने बिचमा काट्ला फेरि।
यहाँ हेर्नु सिसाहरू, आमामामामा,
ल ल ल
ल
ल
ल ल, यसरी हो त अनि। ल हेर्नु त, यति राम्रो बाटो हेर्नुहोस् न, यो बाटो राम जङ्गलै जङ्गलको है।
ओ my God, अहिले एकदम यस्तो दिने लाग्छ है अञ्जली तपाईँलाई।
ल ल ल, काम
यसरी खाने अहिले पुरै र भन्ने खालको प्रश्न आउन सक्छ सर।
हामीले अहिले भर्खरै अघि बिहानदेखि चाहिँ देश बनाउन लागेको होइन, यहाँको झाडी चाहिँ फाड्न लागेको हो।
हजुर हजुर
देश बनाउने जिम्मा हामीले त्यही दुई तिनवटा ठुल्ठुला पार्टीलाई दिएका छौँ। अहिले कति बनाउँदैछ तपाईँ पत्रकार मित्रहरूले जान्नुहुन्छ त्यो चाहिँ होइन।
हजुर।
अब हामी चाहिँ यो देश यो गाउँ बनाउने कोसिस अथवा यसलाई सचेतनामूलक के भन्छ सूचना दिनको लागि आएको।
इटहरीको अर्थतन्त्र त धराशायी बन्यो भन्ने बजारमा हल्ला छ नि,
त्यो त घाइते म पनि हो, त्यसको घाइते म पनि हो।
त्यसको घाइते तपाईँ नै हुनु।
अहिलेको मैले 13 लाखको बजेट पनि मैले चलाउनै पाइनँ, किनभने सम्झौतै यो अलि बाँदर बाठो भयो भने कहाँ चढ्छ भनेर यसलाई मैले सबै व्याख्या गरिनँ, कहाँ चढ्छ भन्ने कुरा तपाईँहरूले व्याख्या गरिदिनु होला।
यो कसको कमजोरीले गर्दा त्यसो?
त्यसलाई त्यसै भएको हो।
अब इटहरीले यस्तै खालको जनप्रतिनिधि फेरि पनि चुन्नुपर्छ कि कस्तो खालको जनप्रतिनिधि चुन्नुपर्छ सर भनिदिनु?
अब यो अहिले चुनेको जनप्रतिनिधि नै घातक छ। अब सारा जनताले यही घातकलाई भित्र मनमा राख्नु होला होइन। चुन्ने कि नचुन्ने म भन्न सक्दिनँ, मुखैले भन्न सक्दिनँ। अहिले कति घातक भयो भन्ने कुरा हिजो अस्ति मात्रै म लेखा शाखामा गएको थिएँ। कहाँ दिनु तपाईँहरूको पैसा, गाडीको तिरे छैन 5 करोड, ठेकदारको तिरे छैन 15 करोड, अनि तपाईँहरूको 10-11 करोड छ, कसरी तिर्ने, पहिला उनीहरूको पन्साउनु पर्यो नि भनेर जनताले गरेको कामको मूल्याङ्कन नगरी पैसा नदिकन थन्क्याएर राखेको अवस्था छ। भनेपछि त्यो टाट पल्टेको कि नपल्टेको तपाईँ पत्रकार मित्रहरूले जान्नुहुन्छ होइन।
पक्कै पनि हामी त्यसको बारे हामी थप रिपोर्टिङ गर्नेछौँ।
ल
अब भनिदिनुहोस् आज कहाँदेखि कहाँसम्म के के गर्नुभयो त, ल दर्शकहरूलाई जानकारी गराउनुहोस्।
होइन, आज मैले मेरो पहुँच पुगेसम्म स्वतन्त्र नागरिक समाज इटहरीको साथीहरूलाई मेसेन्जरद्वारा यहाँ आज यसो काम हुँदैछ आउनु होला भनेर भनेको थिएँ। अर्को हाम्रो पेज छ, त्यस्तै गरी हाम्रो वार्ड वार्डको पेज छ, त्यहाँ पनि हालेको थिएँ।
हजुर,
मेरो आफ्नो प्राइभेट फेसबुक पेजमा पनि हालेको थिएँ। मेरो तमुइलो सोझी गुरुङ राष्ट्रिय परिषदको आफ्नो पेज छ 52-53 घरको, त्यसमा पनि हालेको थिएँ। आउनु भएन। अब यसको मतलब के हो भन्न जानकारी गराए आउनु भएन भने यसको मतलब के हो भने उहाँहरू यो सफा राख्न चाहनु पनि हुन्न, साह्रै इच्छा पनि छैन र काम गरी खाने जाँगर खासै मान्छेमा छैन भन्ने कुरा हो।
जस जानकारी चाहिँ गराउनु भयो।
तर होइन, अब हामी चाहिँ सुरुमा आयौँ थालिहाल्यौँ। हामीले तपाईँहरूलाई लाग्ला होइन मान्छे आएपछि मात्र फाँड्ला भनेर होइन, म एकजना उपस्थित भयो भने मेरो कति घन्टा हो, आधी घन्टा हो कि 1 घन्टा हो कि 2 घन्टा हो कि दिनभरि हो कि म ड्युटी पुरा गर्ने मान्छे।
ड्युटी पुरा गर्नु पर्यो।
यहाँ एकजनाले प्रश्न गर्दै थियो कि होइन तपाईँ मात्रै आएर थालिहाल्नुभयो त भनेर। अनि थाल्ने नै मैबाट सुरु हो नि त। मैले सुरु गरेपछि त अरू आउला सुरु गर्ला भनेर नभन्दा 10-12 जना आइहाल्नुभयो। अनि नभन्दा तपाईँहरूले अनुमान गर्नुहोस्, पिपल बोर्डदेखि यहाँसम्म झाडी त फडानी भइ त गयो। हामी यहाँ यो फडानी गरेको अर्थ भनेको चाहिँ अब बिस्तारो फुल रोपेर अलिक सुन्दर यहाँ चाहिँ मर्निङ वाक गर्ने गर्छ धेरै जसो बिहानको यहाँको गाउँको साथीहरू। यहाँ झाडी नहोस्, यताबाट हात्ती आउने गर्छ, देखोस् प्रष्ट देखोस्, सुरक्षित होस् भनेर हामीले यो फडानी गरेर अलिक सुन्दर फुलहरू रोपाइ गर्ने, रोप्ने र राम्रो बनाउने भन्ने हाम्रो योजना हो।
धन्यवाद छ यहाँलाई जानकारीको लागि।
हस्।
दर्शक महानुभावहरू, अब हामी यतापट्टि जान्छौँ। ल यहाँ साइकल मरेछ नि त। के अरे के तामाङ रहेछ भने दिदी, यहाँलाई स्वागत छ।
नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? यो हतियारसहित उभिनु भएको छ, यो कुन खाले क्रान्ति हो भनिदिनुहोस् जनताहरूलाई।
यो क्रान्ति होइन हौ, यो स्वास्थ्यको लागि हामी चाहिँ काम गर्नु आएको हो। म चाहिँ
हजुर, यता क्यामेरामा हेरेर भन्नु न। अनि के के गर्दै हुनुहुन्छ? इटहरी कस्तो बनिसक्यो, इटहरी कस्तो हुनुपर्छ, के लाग्छ तपाईँलाई?
इटहरी अब जस्ताको तस्तै छ अहिलेसम्म होइन, कस्तो हुनुपर्छ र हामीले अब भन्दाखेरि चाहिँ इटहरी राम्रो बनाउनु पर्छ भन्ने कुरा हो।
तर इटहरीको त अर्थतन्त्र नै टाँट पल्टेको छ अहिले, यहाँ त प्रशासकीय अधिकृत पनि छैन भन्ने कुरो आएको छ बाहिर।
अब त्यो चाहिँ हामी भन्दा पनि हाम्रो त्यहाँको हाम्रो के अरे मेयर हेमकर्णज्यूलाई नै थाहा छ होला होइन। यो सबै हामी सबै भन्न सक्दैनौँ, उहाँलाई नै थाहा छ यो सबै होइन। तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले नै अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ, पत्रकारज्यूहरूले नै।
अब कस्तो छ यो इटहरीको अहिले स्वतन्त्र नागरिक समाजको टिमले कामहरू त निरन्तर गरेर आइराख्नु भएको छ। अब यस पछाडिको तपाईँहरूको सेड्युल चाहिँ कस्तो रहेको छ हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न। यो फाँडेर यहाँ बोट बिरुवाहरू पनि रोप्नुहुन्छ कि के छ अब?
यो यस्तो हो, अब हामीले चाहिँ यो फाडेर चाहिँ यहाँ चाहिँ यो लस्करै हामी चाहिँ फुल रोप्ने भन्दैछौँ होइन। एउटा यो बेगमल्ली जे होस् त्यसले चाहिँ परबाट हिँड्दाखेरि पनि फुल फुल्दा राम्रो देख्छ नि त होइन। त्यो चाहिँ हामी अब यो सफा गरिसकेर एकपल्ट हामी सबै हाम्रो यो हाम्रो स्थानीयवासीहरूलाई पनि होइन, सबै हाम्रो यहाँ वडाको साथीहरूलाई, हाम्रो छरछिमेक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गरेर हामी त्यो के अरे फुल रोप्ने आह्वान गर्छौँ।
अब यो सबैको आफ्नो आफ्नै काम हुन्छ, सबैको आफ्नो आफ्नै बाध्यताहरू होला। तपाईँ यो स्वतन्त्र नागरिक समाजमा चाहिँ के सम्झेर किन जोडिनु भयो भन्ने पनि प्रश्न आउँछ, किन जोडिनु भयो होला तपाईँ?
हो, किन जोडियो भनेर
हजुर, किन यहाँनिर आबद्ध हुनुभयो यसरी आफ्नो काम छोडी छोडी?
यो चाहिँ पहिलो कुरा चाहिँ म मेरो मात्रै भन्छु ल।
हजुर, तपाईँकै कुरा गरिरहेको छु म।
म मात्रै मेरो व्यक्तिगत कुरा चाहिँ के भने म चाहिँ मेरो स्वास्थ्यको लागि म हिँड्छु पहिलो कुरा होइन। म स्वस्थ हुनुपर्छ पहिलो कुरा, अनि काम गर्नुपर्छ।
हजुर, देश पनि बनिनु पर्यो।
स्वस्थ हुनुको लागि काम गर्नु पर्यो पहिला होइन।
हजुर हजुर।
त्यसपछि काम गर्दै जाँदाखेरि चाहिँ अब कतै हाम्रो सरसफाइ अभियानकै क्रममा आएको छ, जोडिएको छ होइन। यो अभियानलाई चाहिँ निरन्तर दिइरहेको छौँ र यही अभियानले गर्दाखेरि कतै हाम्रो इटहरी नगरपालिका पनि सरसफाइ सफा हुन्छ होला। त्यो सफाले गर्दाखेरि हाम्रो पर्यटक क्षेत्रहरू पनि भित्रिन्छ होला, हेर्छ होला होइन। अनि हाम्रो अलिकति यो इटहरी पनि विकसित हुन्छ कि राम्रो देखिन्छ कि भनेर चाहिँ हो।
अब भनिदिनुहोस् न, तपाईँको विचारमा इटहरी सहर भनेको पूर्वको मुटु पनि भनिन्छ, यसलाई चाहिँ कसले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ तपाईँको पर्सनल विचारमा?
यो चाहिँ राम्रो काम गर्ने मान्छे आउनु पर्यो होइन।
पार्टीकै मान्छे हुनु पर्यो कि अथवा स्वतन्त्र हुनु पर्यो?
होइन होइन, त्यस्तो चाहिँ होइन, जो आए पनि पार्टीभन्दा बाहिर होइन, बाहिरको मान्छे आए पनि पार्टीकै आए पनि तर एकदमै राम्रो काम गर्ने मान्छे आउनुपर्छ, जनताको लागि राम्रो काम गर्ने मान्छे आउनुपर्छ।
जनताको लागि काम गर्ने मान्छे हुनु पर्यो।
उहाँहरूले मात्रै यो देश विकास गर्न सक्नुहुन्छ।
अब यो बाहेक अन्य भनिदिनुहोस्, इटहरीले विशेष गर्नुपर्ने, यहाँको स्थानीय सरकारले गर्नुपर्ने अथवा यहाँ जनताको लागि बोल्नुपर्ने कामहरू चाहिँ के के छ तपाईँले देखेको नितान्त?
कामहरू त धेरै छ नि, अब यो सबै
स्थानीय सरकारले के के गर्नमा चुकेको जस्तो लाग्छ तपाईँलाई?
छ नि। सबैभन्दा पहिलो कुरो चुकेकै यो सरसफाइ नै छैन। इटहरी त्यत्रो राम्रो ठाउँ छ होइन, हाम्रो त इटहरी सहरी भनेर हामीले सहर भनेर उयो गर्छौँ, नामाकरण गर्छौँ होइन, तर इटहरी नै सरसफाइ छैन। पहिलो कुरा त इटहरी सरसफाइ गर्नु पर्यो, अनि मात्रै त्यसपछिको कुराहरू आउँछ। म त्यहाँभन्दा बढी चाहिँ गइनँ फेरि, किनभने सरसफाइ नै छैन इटहरी।
के छ मिसन 84मा तपाईँ पनि जनप्रतिनिधिको रूपमा उठ्दै हुनुहुन्छ कि तपाईँ पनि नेतृत्व गर्ने तहमा जाँदै हुनुहुन्छ कि दर्शकहरूलाई भनिदिनुहोस्।
त्यस्तो चाहिँ होइन, म अघि भनिहालेँ, म मेरो स्वास्थ्यको लागि हिँड्छु, म काम गर्छु।
होइन, अन्य अब 84 पछाडिको भन्नु खोजेँ, के छ तपाईँको?
अब 84 पछाडि त खै त्यो अब देशले, यो समाजले, यो उसले आवश्यकता ठानेर होइन माग्छ भने त्यसलाई स्वीकार्नुपर्छ होइन। तर मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ अहिलेसम्मको मैले त्यो लक्ष्यलाई लिएको छुइनँ।
अन्य अब यहाँ थप जोडिन चाहनुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने अथवा उहाँहरूको इच्छा छ भने के भन्न चाहनुहुन्छ, कसरी जोडिन सकिन्छ यो स्वतन्त्र नागरिक समाज इटहरीसँग?
उहाँहरूलाई चाहिँ हामीले सधैँभरि नै भनिरहेका छौँ, हुनुहुन्छ समर्थनहरू धेरै हुनुहुन्छ यहाँ होइन। यसरी अभियानमा हामी जुट्नु सकेको छैनौँ, तर हामी समर्थक चाहिँ छौँ भनिरहनु भएको छ। ठिकै छ, उहाँहरू नभ्याउनु भएको होला होइन, आफ्नो काम विशेषताहरूले, आफ्नो जागिर होला के होला, अब नभ्याउनु सक्नुहुन्छ होइन। हामी भ्याउनेहरू चाहिँ अगाडि जो भए पनि एकजना भए पनि दुईजना भए पनि होइन, निरन्तर गरिरहनुपर्छ। र उहाँहरूलाई चाहिँ आह्वान छ, सधैँभरि हामी यसरी नै हिँडिरहेका छौँ। तपाईँहरूले अभियानमा यसरी आउन नसके तापनि होइन, समर्थककै रूपमा बसेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने।
के अब यो देश हर्क पथतिर जानै पर्छ, के लाग्छ तपाईँलाई?
त्यो त अब
हर्क साम्पाङले त एउटा श्रमको क्रान्ति गरेको छ, उनले भनेको छ मैले ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ, देशको लागि केही गर्नुपर्छ भन्नुभएको छ।
श्रमबाटै जानुपर्छ भन्ने कुरा हो। होइन, केही कुरा त्यो होइन, हामीले माथि बसेर अराउने के गर्ने भन्दा पनि हामीले लिडरै खट्नु भएको छ, उहाँले ढुङ्गा बोकेरै खट्नु भएको छ, माटो कोट्याएरै खट्नु भएको छ भने हामीले पनि माटैबाट सुरु गर्नुपर्छ, ढुङ्गै बोकेर सुरु गर्नुपर्छ भन्छु।
हजुर, मेन लिडरै खटिराख्नु भएको छ नि त उहाँले। यहाँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले निरन्तर अपडेट गर्दै आएको विषय यो हो। हामीलाई न यो देशका गतिला नेताहरू भइदिएको भए, यो देशमा गतिलो लिडरसिप भएको भए आज हामी चल्ला माउ बिनाको चल्ला हुनु पर्दैन थियो। माउ बिनाको एउटा बच्चा जस्तो बेसहारा भएका छौँ। देशको विभिन्न ठाउँमा हेर्दाखेरि न्यायालयतिर जान्छौँ, न्याय पनि मरेको छ। हामी राजनेताको पछि जान्छौँ, राजनेताहरू पनि छन् छैनन् त्यो केही पनि थाहा छैन। यो देश बनाउनको लागि अब तपाईँ हामी जस्ता नौजवान युवाहरू एकजुट हुन नितान्त जरुरी रहेको छ। हामी यो पार्टीभन्दा, जातिभन्दा, धर्मभन्दा माथि रहेर हामीले सकेको, हामीले श्रम नै गर्नु आउनुपर्छ भन्ने छैन, हामीले सकेको विचारहरू, हामीले सकेको सहयोगहरू, हामीले गर्न सक्ने कामहरू चाहिँ गाउँ गाउँबाट, बस्ती बस्तीबाट गर्नुपर्छ भन्ने यो उहाँहरूको एउटा बुलन्द आवाज रहेको छ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने उहाँहरूको यो महाअभियानलाई हाम्रो तर्फबाट विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। यहाँहरू सबैजनाको दिन शुभ रहोस्।